हितोपदेश 12 अध्याय। जसले शिक्षालाई प्रेम गर्छ उसले ज्ञानलाई प्रेम गर्छ, तर जसले हप्कीलाई घृणा गर्छ त्यो पशु सरह हो। भलो मानिसले परमप्रभुबाट कृपा पाउँछ, तर दुष्ट युक्ति रच्ने मानिसलाई उहाँले दोषी ठहर्याउनु हुनेछ। दुष्टताद्वारा कुनै मानिस स्थापित हुने छैन, तर धर्मी जनहरूको जरा हल्लिने छैन। गुणवती स्त्री आफ्नो पतिको मुकुट हो, तर जसले लाजमा पार्छे त्यो पतिका हड्डीहरूमा सडावट जस्तो हो। धर्मी जनहरूको विचार न्यायसङ्गत हुन्छन्, तर दुष्टहरूको सल्लाहहरू कपटपूर्ण हुन्छन्। दुष्टहरूका कुराहरू रक्तपात गर्न ढुकेर बसौँ भन्ने हुन्छन्, तर सिधा चाल चल्नेहरूको मुखले उनीहरूलाई बचाउनेछ। दुष्टहरू पल्टाइन्छन् र रहिरहँदैनन्, तर धर्मीजनहरूको घर खडा गरिनेछ। मानिसको प्रशंसा उसको बुद्धि अनुसार हुनेछ, तर टेढा हृदय भएको मानिस तुच्छ ठानिनेछ। खानाको निम्ति रोटी छैन, तैपनि आफ्नो बढी बढाइ गर्ने मानिसभन्दा हेला गरिएको मानिस उत्तम हो, जससँग नोकर चाकर छ। धर्मी जनले आफ्नो पशुको प्राणको धरी वास्ता राख्छ, तर दुष्टहरूको कोमल दयाधरी निष्ठुर हुन्छ। जसले आफ्नो जमिन खनजोत गर्छ ऊ भोजनले तृप्त हुनेछ, तर जो निकम्मा मानिसहरूको पछि लाग्छ त्यो बुद्धिहीन मानिस हो। दुष्ट मानिसले खराब मानिसहरूको जालको चाहना गर्छ, तर धर्मी जनहरूको जराले फल फलाउँछ। दुष्ट मानिस आफ्नै ओठको अपराधले गर्दा पासोमा पर्छ, तर न्याय प्रेमी सङ्कष्टबाट उम्कन्छ। मानिस आफ्नै मुखको फलबाट असल कुराले तृप्त हुनेछ अनि मानिसलाई उसका हातको कामको प्रतिफल दिइनेछ। मूर्खको चाल त्यसको दृष्टिमा ठिक हुन्छ, तर जसले ध्यानसित सल्लाह सुन्छ ऊ बुद्धिमान हो। मूर्खको रिस तत्कालै प्रकट हुन्छ, तर समझदार मानिसले अपमान लुकाइराख्छ। साँचो बोल्नेले धार्मिकता प्रकट गर्छ, तर झुटो साक्षीले छल कपट प्रकट गर्छ। कोही यस्तो हुन्छ जसले तरवारले घोचे झैँ बोल्छ, तर बुद्धिमानको जिब्रोले स्वास्थ्य ल्याउँछ। साँचो बोल्ने ओठ सदैव स्थिर बनिरहनेछ, तर झुट बोल्ने जिब्रो क्षणभरको लागि हो। खराब योजना रच्नेहरूको हृदयमा छलकपट हुन्छ, तर मेलमिलापका सल्लाहकारहरूलाई आनन्द हुन्छ। न्यायप्रेमीमाथि कुनै पनि खराबी आइपर्दैन, तर दुष्टहरू चाहिँ खराबीले घेरिएका हुन्छन्। झुट बोल्ने ओठहरू परमप्रभुको निम्ति घृणित हुन्, तर सच्चाइसँग व्यवहार गर्नेहरू उहाँको आनन्द हुन्। समझदार मानिसले ज्ञान लुकाउँछ, तर मूर्खहरूको हृदयले मूर्खता प्रचार गर्छ। परिश्रम गर्नेहरूको हातले शासन गर्नेछ, तर अल्छेले बेगारीमा खट्नु पर्नेछ। मानिसको हृदयमा भएको चिन्ताले त्यसलाई झुकाउँछ, तर राम्रो वचनले त्यसलाई आनन्दित तुल्याउँछ। धर्मीजनले आफ्नो छिमेकीलाई अगुवाई गर्छ, तर दुष्टहरूको चालले तिनीहरूलाई भड्काएर लैजान्छ। अल्छे मानिसले आफ्नो शिकारको सेकुवा बनाउँदैन, तर परिश्रम गर्ने मानिसको सम्पत्ति बहुमूल्य हुन्छ। धार्मिकताको मार्गमा जीवन छ अनि यस बाटोमा मृत्यु हुँदैन।